समय मिलाएर गर्ने चाहिँ उहाँहरूले समझदारी कायम गर्नुभयो हामीसँग। त्यही
संस्थाको दुइटै कार्यक्रमलाई चाहिँ नि हामीले शुभकामना दिएर पठायौँ र हामी दुवै पक्षलाई फरक फरक ढङ्गले बोलाएको थियौँ, तर उहाँहरूको प्रस्तुति जिम्मेदार ढङ्गले नै भएको थियो।
यहाँको छुट्टै दिएका छौँ हामीले।
हजुर।
भेन्यू एउटै भयो भने टाइम फ्रेम छुट्टा छुट्टै छ। उहाँहरूको आफ्नो कमिटमेन्ट पनि छ।
हजुर।
दुइटै यायाेख्खा र चुम्लुङ याक्थुम चुम्लुङको उहाँहरूको
समिति सुनसरीले चाहिँ पहिलो वर्षदेखि 38औँ वर्षसम्म तपाईँको भान्चोकमा दीप प्रज्वलन गरेर बिहान।
दुवै पक्ष बस्नुभयो, समझदारीपूर्ण आफ्नो कार्यक्रम समय मिलाएर गर्ने चाहिँ उहाँहरूले समझदारी कायम गर्नुभयो हामीसँग। त्यही समझदारी भयो।
कुन साउन 22 गतेको लागि सर?
22 गते हो।
विशेष चाहिँ आजको मिटिङमा चाहिँ त्यही स्थानमा गर्नु पहिलादेखि नै निर्धारित समयमा त्यही भएको थियो, त्यही नै भयो निर्णय।
उहाँहरूले समय छुट्टाछुट्टी गरेर त्यही ठाउँमा चाहिँ गर्नुहुन्छ। एउटा पक्षको भेला हुने जम्मा हुने, अर्को पक्षको बेलुका चाहिँ दीप प्रज्वलनको कार्यक्रम भएको हुनाले छुट्टा छुट्टै कार्यक्रम चाहिँ गर्ने समझदारी।
त्यसो भने यो बिजेपीको त्यो चिन्हको विषयमा चाहिँ त्यो जो लडाको विषयमा चाहिँ के भयो? मेयर साहब, आज यो यहाँ मिटिङ भइरहेको थियो होइन, सुरक्षा प्रमुखहरूसँग के विषयमा हो?
अब अलिकति जिल्ला सुरक्षा समितिका संयोजक भनौँ अध्यक्ष हाम्रो सिडिओ साहबसँग फोन सम्पर्क भइरहेको थियो। यो अलिकति धरानमा भइरहेका विभिन्न गतिविधिहरूका बारेमा अलिकति यसो चाहिँ नि बुझ्ने र यो हुन आँटेको कार्यक्रम एक दुईवटा कार्यक्रमहरू छन्, त्यसबारेमा चाहिँ के कसो गर्ने भन्ने यसो चाहिँ नि सम्बन्धित सरकारवालासँग छलफल गर्ने भनेर चाहिँ अलिकति कार्य सेड्युल हामीले आकस्मिक बनायौँ। उहाँहरू आउनुभयो र दुवै पक्ष जिम्मेदार ढङ्गले प्रस्तुत भएर अब किराँत र यायाेख्खाले पनि अब गर्ने शुभकामना आदान प्रदान गर्ने साँझको कार्यक्रम, दिउँसो चाहिँ नि किराँत याक्थुम चुम्लुङ सङ्घर्ष समितिले गर्ने कार्यक्रम, दुईटालाई एकदम समन्वयात्मक ढङ्गले व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति सुझाव दियौँ र दुवै संस्थाको दुइटै कार्यक्रमलाई चाहिँ नि हामीले शुभकामना दिएर पठायौँ र हामी दुवै पक्षलाई फरक फरक ढङ्गले बोलाएको थियौँ, तर उहाँहरूको प्रस्तुति जिम्मेदार ढङ्गले नै भएको थियो।
कुन कुन पक्ष सर? राई।
कार्यक्रम चाहिँ कहाँ हुने भयो?
अब दीप प्रज्वलन भान्चोकमै हुन्छ साँझमा, साँझभन्दा अलिकति अगाडि। यता चाहिँ नि अर्को कार्यक्रम पनि अब 11-12 बजीतिर सार्नुहोस् भनेको छ, 1 बजी भनेको छ उहाँहरूले अलिकति 11-12 बजीतिर सार्नुहुन्छ अनि अलिक बेलामा सकेर यायाेख्खाको कार्यक्रम अलिकति मिलाएर जाने भन्ने कुरा भएको छ। त्यही खालको सल्लाह भएर हामी
किराँत याक्थुम चुम्लुङको कार्यक्रम चाहिँ कस्तो प्रकारको रहने भयो?
उहाँहरूको आफ्नो विषयवस्तु छन्, केही केही सम्बन्धी छ। अहिले उहाँ यो बारेमा उहाँहरूलाई सोध्नु होला, त्यो चाहिँ उहाँहरूको आफ्नै संस्थाको कार्यक्रम छ भन्ने चाहिँ उहाँहरूको छ।
ए
हामीले धेरै विषयवस्तु नगरौँ, सबैलाई शुभकामना छ। हामीले नमस्ते गरेँ सबैजना।
अलिकति जानकारी गराइदिनुहोस् न।
यहाँको छुट्टै दिएका छौँ हामीले।
हजुर।
भेन्यू एउटै भयो भने टाइम फ्रेम छुट्टा छुट्टै छ। उहाँहरूको आफ्नो कमिटमेन्ट पनि छ।
हजुर।
दुइटै यायाेख्खा र चुम्लुङ याक्थुम चुम्लुङको उहाँहरूको छुट्टा छुट्टै चाहिँ नि टाइम फ्रेम छ।
किराँत राई हजुर।
त्यो टाइम फ्रेमभित्र चाहिँ नि सौहार्दपूर्ण किसिमले गर्ने भन्ने छ। सेक्युरिटीको कुनै प्रब्लम छैन।
सुरक्षाको राम्रो छ।
सेक्युरिटीमा केही प्रब्लम छैन सेक्युरिटी।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले म नगरपालिकामा छु र विशेष गरेर साउन 22 गते चाहिँ किराँत याक्थुम चुम्लुङ र सङ्घर्ष समितिले चाहिँ कार्यक्रम गर्न लागिराख्नु भएको छ र बेलुकाको बिहानको समयमा 11 बजेदेखि भने बेलुकाको समयमा चाहिँ किराँत राई यायाेख्खाले दीप प्रज्वलन कार्यक्रम भानुचोकमा गर्न लागिरहेको अवस्था छ र अहिले धरानमा चाहिँ दुई समुदाय बिचमा केही समयदेखि चाहिँ केही विवादहरू उत्पन्न भएकोले गर्दाखेरि दुईटै कार्यक्रम समस्या आउने हो कि भन्ने बुझाइले गर्दाखेरि चाहिँ सिडिओ साहेब सहितको सरी जिल्ला प्रशासन कार्यालय इनरुवा, त्यसै गरेर इलाका प्रशासन कार्यालय धरान र चाहिँ एसपी कार्यालय, साथै इलाका प्रहरी लगायत आर्मी सशस्त्रहरूको संयुक्त बैठक र दुवै पक्षसँग किराँत राई यायाेख्खासँग फाल्टै र त्यसै गरेर किराँत याक्थुम चुम्लुङ र सङ्घर्ष समितिसँग फाल्टै दुवै समूहसँग बसेर चाहिँ छलफल गरेर दुईटै कार्यक्रम गर्न पाउने र चाहिँ एकदमै सद्भावका साथ गर्नको लागि चाहिँ त्यो वातावरण चाहिँ सृजना भएको छ भन्ने कुरा चाहिँ सुरक्षाको हिसाबले पनि सबै ठिक छ भन्ने कुराहरू पनि गरिसक्नु भएको छ र आज धरान नगरपालिकामा चाहिँ धरान उपमहानगरपालिकामा आजको बैठक सम्पन्न भएर सम्पूर्ण निकायका व्यक्तिहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ। नमस्कार दाइ।
नमस्ते।
किराँत राई यायाेख्खाको जिल्ला कमिटी अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई। दाइ, आज चाहिँ यहाँ छलफल भएको थियो होइन, तपाईँहरू र सुरक्षा निकाय नगरपालिका सहितको के निर्णय भयो आजको?
हजुर, होइन, विशेष त हामीले यो साउन 22 गते किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई याखाको स्थापना भएको चाहिँ यो साउन 22 गते 39औँ वर्षमा प्रवेश हुन्छ।
हजुर
त्यो स्थापना दिवसलाई किराँत राई जिल्ला कार्य समिति सुनसरीले चाहिँ पहिलो वर्षदेखि 38औँ वर्षसम्म तपाईँको भान्चोकमा दीप प्रज्वलन गरेर बिहान म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। रक्तदान कार्यक्रम छ किराँत राई यायाेख्खा सुनसरी जिल्ला भवन यलम्बर स्मृति सङ्ग्रहालयमा। रक्तदाताज्यूहरूलाई तपाईँको मिडिया मार्फत आह्वान उपस्थितिको निमित्त रक्तदान दिनको निमित्त अनुरोध गर्न चाहन्छु उपस्थितिको निमित्त। र बेलुका चाहिँ हामी दीप प्रज्वलन गर्छौँ र त्यही दिन चाहिँ लिम्बू समुदाय र योपालि चाहिँ विशेष किराँत याक्थुम चुम्लुङले पनि आफ्नो चाहिँ श्रावण 22 को कार्यक्रम गर्दै हुन्छ। उहाँहरूलाई हाम्रो सफलताको शुभकामना छ। सहअस्तित्व भाइचाराको हिसाबले उहाँहरूको कार्यक्रमको सफलताको शुभकामना चाहन्छु अध्यक्ष हिसाबले र मेरो व्यक्तिगत तर्फबाट। र अहिले चाहिँ यो विजयपुरको जुन कुरा उठिरहेछ त्यो विषयले काहीँ कतै केही हुने हो कि होइन, हामी क्लियर छौँ। दुइटै समुदायको नेतृत्वहरू आधिकारिक संस्था किराँत राई यायाेख्खा र किराँत याक्थुम चुम्लुङ हामी जिम्मेवारीको साथमा सद्भावपूर्ण तरिकाले संवाद गरिरहेछौँ। र 22 गते उहाँहरूले चाहिँ दिनको चाहिँ 1 बजी त्योभन्दा सकभर आजको यहाँ बोलाउनु भएको सिडिओ साहब, कावा मेयर, सुरक्षा निकायका प्रमुखज्यूहरूको बिच चाहिँ के वार्ता भयो, के सहमति भयो र हामीसँग भएको चाहिँ डिसिजन 1 बजीदेखि सकेर चाहिँ 4 बजीसम्म र 5 बजीसम्म चाहिँ सबै उहाँहरूले सक्ने, त्यसपछि किराँत राई यायाखाले चाहिँ दीप प्रज्वलन कार्यक्रम गर्ने भनेर हामी सहमति भएको थियौँ। र आज चाहिँ अझ के भएको छ भने उहाँहरूले अझ अगाडि सुरु गरेर अझ अगाडि सक्ने, बरु हामीले पनि तपाईँको 5 बजीभन्दा अलिक पछाडि र झमक्कै साँझ नहुन्जेलसम्म भित्रमा चाहिँ सक्ने भनेर सहमति भएको छौँ। र हामी चाहिँ यति संयमित छौँ। हाम्रो त्यो दीप प्रज्वलन गर्नु आउँदाखेरि हाम्रो किराँत राई समुदायलाई चाहिँ यायाखामै बोलाएको छौँ, चाहे जतिजना होस् आउनु हुनेले चाहिँ हाम्रो यायाखाको झन्डा लोगोको रूपमा लाएको हुन्छ। त्यो किन भन्दाखेरि कुनै थर्ड पार्टीले कसैले पनि त्यहाँ खेल्न नपाओस् र कसैले त्यहाँ खेल्छ भने किराँत राई यायाखाले नै सुरक्षा निकायलाई हामी जिम्मेवारी दिन्छौँ र सुरक्षा निकायले पनि तुरुन्तै त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुहुन्छ। त्यो हिसाबमा चाहिँ हामी दुवै पक्षबाट एक आपसमा शुभकामना आदान प्रदान गर्दै दुइटै कार्यक्रमबाट चाहिँ नि सद्भाव नहुने, होइन, तपाईँको नहुने, कुनै व्यक्ति लक्षित नबोल्ने, कुनै समुदाय लक्षित नबोल्ने, मात्र आफ्नो उद्देश्य मर्म भावना अनुरूप कार्यक्रम गर्ने भन्ने एउटा ऊ भएको छ सहमति।
सद्भाव खलाल नहुने गरिकन। हजुर हजुर।
त्यो सहमति हामी कार्यान्वयन 100% गर्ने प्रयत्न गर्छौँ।
भनेपछि तपाईँहरूको तर्फबाट चाहिँ ढुक्क छ कुनै पनि किसिमको
हामी त एकदम ढुक्क छौँ र म विश्वस्त पनि दिन्छु।
हजुर।
म नेतृत्वको हिसाबले म मेरो नेतृत्वमा मेरो पछाडि जतिजना आउनुहुन्छ हामी संयमित हुन्छौँ, शालीन छौँ, भद्र छौँ, अछुत्रो छैनौँ, अछुत्रो व्यवहार पनि प्रदर्शन गर्दैनौँ। हामीमाथि जे जति अहिले प्रहार भए तापनि त्यो सबैलाई खपेर हाम्रो स्थापना दिवसको दीप प्रज्वलन हामी एकदम शानदार रूपमा संयमित गरेर सकेर
भनेपछि सुरक्षा निकायबाट चाहिँ कस्तो किसिमको आश्वासन हजुरहरूले पाउनुभयो?
होइन। उहाँहरूले त अब चाहिँ तपाईँहरूको कार्यक्रम गर्नुहोस्, अब हामीले दिनुपर्ने शान्ति सुरक्षाका व्यवस्था हामी कुनै पनि कसर बाँकी राख्दैनौँ भन्नुभएको छ। हामी त्यसमा पनि हामी किनभने हामी त राज्यले मानेका, राज्यले निर्देशित गरेका चिजहरूलाई त हामी सम्मान गर्छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ। अनि दाइ यो जुन वाबुको जुन विवाद भइरहेको छ होइन, चाहिँ विजयपुर डाँडामा जुन किसिमले वाबु ढालियो होइन, त्यो विषयमा अनुसन्धान कहाँसम्म पुग्यो, के भइरहेको छ?
अब त्यो अहिले पनि सामान्य कुरा उठाएको छु, सामान्य भन्दा यो संवेदनशील रहेर कुरा उठाएको छु।
हजुर
छिटोभन्दा छिटो यो सार्वजनिक गर्नुपर्छ र वार्ताको माध्यमबाट हामीले समस्या हल खोज्नुपर्छ भनेर भनेको छु, होइन। र अब नगरपालिकाको कावा मेयर पनि यो धरान नगरको बजेट अहिलेसम्म बनेको छैन। अस्ति असार 10 गते नै बन्नुपर्ने होइन, अहिलेसम्म बनेको छैन।
हजुर।
त्यसमा पनि हामी यति संवेदनशील, पहिला धरानको बजेट बनोस् न त, होइन, हामी त्यति उत्तरदायी छौँ, त्यति चाहिँ सोच्छौँ। त्यो हिसाबले काबा मेयरले पनि 21 गते हामी नगरसभा गर्छौँ। नगरसभापछि 24 घन्टा त्यो विषयमा हामी संवेदनशील भएर लाग्छौँ र एउटा निष्कर्ष पुग्छौँ भनेर चाहिँ हामी त्यसमा आशावादी पनि छौँ।
प्रहरीहरूबाट केही जानकारी आइरहेछ? कहाँसम्म अनुसन्धान भएको?
अहिले प्रक्रियामा छ भन्ने छ होइन।
केही छैन। हजुर।
त्यसलाई पनि हामी गएर एकदम प्रेसराइज गरेको छैनौँ। किन गरेको छैनौँ? अहिले भर्खर चाहिँ दक्षिणमा बेडमा भएका चाहिँ जुन समुदायहरू बिच भएको छ त्यस कुरामा केन्द्रित हुन्छ, त्यति त्यो हिसाबले पनि हामी त्यहाँसम्मै सोच्छौँ होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ हाम्रो मर्म भावना चाहिँ फेरि ए भन्ने चाहिँ गर्नु हुँदैन, नगरियोस्। र यो जुन हामी माथि यो भएको छ, हामीले दिएको छौँ तपाईँको जानकारी त्यो इलाका प्रहरी कार्यालयमा, त्यसको पनि छिटोभन्दा छिटो प्रतिवेदन आएर त्यो प्रतिवेदन जति ढिलो आयो होइन अप्ठ्यारो हुनसक्छ, जतिभन्दा छिटो आयो त्यो समस्याको हल त्यति छिटो हुन्छ। त्यो हिसाबले सुरक्षा निकायले पनि त्यसरी नै हेर्नु भएको छ भन्ने मलाई विश्वास लागेको छ।
हरेक विवादको समस्याको समाधान भनेको वार्तै हो होइन?
अन्तिममा वार्तै हो, वार्तै हो। हामी वार्तामा विश्वास गर्छौँ होइन, वार्तामा विश्वास गर्छौँ।
वार्तै हो। हजुर। हजुर। भनेपछि
हामी त यस्तो जाति हो होइन, अहिलेसम्म हाम्रो पुर्खाहरूले सिकाएको रगतमा हाम्रो बाहुल्यता भएको ठाउँमा हामीले कहिल्यै पनि कुनै समुदायलाई, कुनै धर्मलाई भाइचारा, सहअस्तित्व, अपनत्व ग्रहण गरेको छौँ।
राजेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद र 22 गतेको कार्यक्रमको लागि पनि धेरै धेरै शुभकामना छ।
हुन्छ, thank you. तपाईँले पनि आइदिनुहोस्।
हजुर, हस्।
हजुर, हस्।